बसम एकछिन दोहोरी खेली भेट भयो गुलमेली गुलमेली ओठ खोलेर मन जित्यौ कान छाले मिठो बोलेर दोहोरी खेली भेट भयो गुलमेली गुलमेली ओठ खोलेर मन जित्यौ कान छाले मिठो बोलेर हे मन जित्यौ कान छाले। अब हुन त पहिले पनि आओ काठमाडौँ सहर त राम्रै हुन्छ, तर अलि मलाई यहाँ आएपछि के अरे खानै खान मन लाग्दैन, के हुन्छ कुन्नि खै।
किन खान मन लागेन त्यस्तो? त्यो काठमाडौँको खाना पचेन क्या तपाईँलाई? तपाईँले काठमाडौँ आएर मितेनी लगाउनु भयो, मितेनी होइन?
हजुर हजुर।
अनि खास तपाईँले मितेनी लगाउनु पर्छ भनेर भनेको चाहिँ कसले हो?
अब कमला दिदीको मितेनी, आइसा दिदीको छैन। आइसा दिदीको हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन, कमला दिदीको चाहिँ हुनुहुन्छ। अनि पछि त्यही गर्दा गाली गर्नुहुन्छ भनेर तलको एउटा कुनामा हामीले लुकेर मिक लगाएका थियौँ। अनि हाम्रो चित्त नबुझेर छतमा ठुलो बाबा सबै बोलाएर लगाएको।
ए तपाईँले कसैलाई पनि नभनिकन दुईजनाले मात्रै कुनामा लुक
चारजना मिलेर रोशनी दिदी टिका मुछिदिने, अनि उचित चाहिँ पण्डित, अनि कृतिक चाहिँ पुजारी।
तपाईँ चारजना मिलेर तपाईँहरूले मित लगाउनु भयो।
मसँग हजुरलाई मितिनी लाउँदा कस्तो लागिरहेछ?
खुसी भइरहेछ। तपाईँले गर्दा मलाई सबैले चिन्नु भएको छ। देश विदेश सबै आन्टी अङ्कल सबैहरूले हेर्नु भएको छ।
धेरैको साथ पाएँ, भर्खर साथ पुगेर आठ लाएँ, एकाचो अनार बोल्छौ रे झुट पनि साँचो बनाएर, बोल्छौ रे झुट पनि साँचो बनाएर।
अब कहाँबाट गुल्मीको मान्छे अब काठमाडौँमा आएर जोसेफ स्कुलमा पढ्न आइन्, अब स्कुल रोजेर होइन सर। अब त्यहाँबाट अनि अब हाम्रै घरमा आएर कसरी बस्न आइपुगिन्, अब यो एउटा भगवान्ले नै अब साथ दिया भनौँ या अब कसरी यो परिपाटी मिलेको भन्ने कुरा हो सर होइन। अब यहाँ आइन्, यहाँ आएदेखिबाट अब मेरो छोरीसँग मित लाउँछु मित लाउँछु भनेर उनले एकदम खानै नखाने झगडा गर्ने, मम्मीहरूसँग एकदमै जिद्दी गर्न थालिन्। अनि हामीले सल्लाह गऱ्यौँ के छ अब मितिनी लाउने हो त भन्ने कुरा गऱ्यौँ उसको मम्मीसँग। हामीले यहाँ मेरो दाईहरूसँग मम्मीहरूसँग कुरा गर्दाखेरि हुन्छ नि त अब मित लाउँदैमा अब हुने के पनि होइन, मितेनी साइनो हुन्छ, एउटा सम्बन्ध बढ्छ, अब एउटा बाल कलाकार अब भोलि विश्वले चिनिने अब भन्ने कुराहरू यस्तो यथावत कुराहरू भए होइन सर। अनि त्यसले गर्दाखेरि चाहिँ अब ल लगाइदिउँ भनेर अस्ति कृष्ण दाईलाई पनि हामीले यहीँ आफ्नै घरमा ढकाल निवासमै बोलाएर राखेर अब दुईजनालाई मित लगाइदिउँ सर।
हे कति बसु जनताको गालमा ठुल बाबा झैँ जन्मिउन् नेपालमा दाँते ओखर, यति राम्रो त अरूको छ र।
नमस्ते, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर सन्चै छु।
अनि के गर्दै हुनुहुन्छ अहिले काठमाडौँमा?
अहिले काठमाडौँमा विशेष गरी त पढ्न आएको, पढ्दै अब इक्जाम पनि भयो, नतिजा कस्तो आउँछ त्यही पिर।
ए एक्जाम दिनुभयो?
हजुर
अनि कस्तो गर्नुभयो त एक्जाम?
राम्रै भयो।
राम्रै भएको छ?
हजुर।
ए अनि तपाईँलाई काठमाडौँको पढाइ र गाउँको पढाइमा चाहिँ कस्तो फरक लागिरहेको छ?
अब फरक त त्यस्तो भएको छैन है, त्यस्तो भएको छैन। तर उहाँ पनि अहिले 5मा इङ्ग्लिस मिडियम पढिरहेको थिएँ, अनि उता इन्भर्टिब्रेट्स भर्टिब्रेट्स त्यस्ता त्यस्तै पढाएँ है। यता नि त्यस्तै रहेछ साइन्समा त। साइन्स अलि सजिलो लाग्यो, अरू त त्यस्तै हार्ड छ। साइन्स र नेपाली अनि पछि सोसल मलाई अलि सजिलो लाग्यो।
ए नेपाली सजिलो लाग्यो, इङ्ग्लिस चाहिँ गाह्रो लाग्यो तपाईँलाई?
हजुर इङ्ग्लिस चाहिँ मलाई धेरै गाह्रो लाग्छ।
ए हो, भनेपछि तपाईँले गाउँमा नेपाली मिडियममा पढेको, यहाँ आएर इङ्ग्लिस मिडियममा पढ्दाखेरि गाह्रो भयो।
हजुर हजुर
ए भनेपछि एक्जाम पनि दिनुभयो यहाँ आएर?
दिइसक्यो।
ए के भयो, कहाँ लागेको छ? ए अनि तपाईँलाई काठमाडौँ सहर कस्तो लाग्यो त?
अब हुन त पहिले पनि आओ काठमाडौँ सहर त राम्रै हुन्छ, तर अलि मलाई यहाँ आएपछि के अरे खानै खान मन लाग्दैन, के हुन्छ कुन्नि खै
किन खान मन लागेन त्यस्तो? त्यो काठमाडौँको खाना पचेन क्या तपाईँलाई?
पचेन पचेन।
के भएर पचेन?
खै।
ए अनि अगाडिका दुईवटा दाँत पनि फुक्लेछन्, के भयो फुक्लो?
यो त मेरो गाउँमै हुँदा फुक्ल्या थियो, हेर्नुभयो होला।
ए हो र। अनि एउटा पल्ला आएछ नि त होइन?
एउटा पल्ला छ, एउटा आउन अब बाँकी छ।
रबिनाजी, अब तपाईँलाई कार्यक्रमको सुरुमा चाहिँ एउटा मिठो गीतबाट हाम्रो दर्शकहरूलाई बिदा गरिदिनु
काँचो अनार गाइदिउँ।
हुन्छ। तल
हे बालकैमा धेरैको साथ पाएँ, भर्खर साथ पुगेर आठ लाएँ, एकाचो अनार बोल्छौ रे झुट पनि साँचो बनाएर, बोल्छौ रे झुट पनि साँचो बनाएर।
यो गीत कसले गाउनुभएको?
खेम सेन्चुरी दादा अनि कमला दिदी अनि म।
अहिलेसम्म तपाईँले काठमाडौँ आएर इन्जिनियरिङ पछि कतिवटा गीतहरू रेकर्डिङ गर्नुभयो?
मैले पछिल्लो समय अब अहिले काठमाडौँ आएपछि 3वटा गीत रेकर्ड गरेर अब ओठ खोलेर पनि सुटिङ भयो, काँचो अनार र अनि ओठ खोलेर आउँदैछ।
तिनवटा गीतमध्ये तपाईँलाई सबैभन्दा मनपर्ने गीत?
त्यो अब मलाई यो मनपर्छ यो मनपर्छ भनेर छुट्याउन सक्दिनँ, तर सबैभन्दा मिठो लाग्यामै चाहिँ मलाई काँचो अनार र ओठ खोलेर हो।
ए हो। अनि तपाईँले पहिलोपटक गाउनुभएको गीत चाहिँ धोबी बगर होइन?
हजुर हजुर, धोबी बगर पनि मिठो छ, राम्रो छ, सबैभन्दा राम्रो छ।
ल एकपटक तपाईँले गीत गाएर सुनाइदिनु त दर्शकलाई।
रामको खोजी रावणको देशैमा, दिल चोराए साधुको भेषैमा, धोबी बगर धोबी बगर दाइको लोभी नजर,
ओके रेडी।
ओठ खोलेर मन जित्यो कान छाले मिठो बोलेर, हे अरे कतिमा तिमी जिस्किनी, कुरा सुन्दै पसिना निस्किनी, ओठ खोलेर मन जित्यो कान छाले मिठो बोलेर, मन जित्यो कान छाले मिठो बोलेर।
अनि तपाईँले इन्जिनियरिङमा धेरैजनासँग दोहोरी गाउनुभयो, तपाईँलाई अहिलेसम्म कतिजनासँग दोहोरी गाउनुभयो?
हजुर खै अब
ए धेरैजनासँग गाउनुभयो।
हजुर,
अनि त्यो गाएको मध्ये सबैभन्दा तपाईँलाई उत्कृष्ट चाहिँ कुन लाग्यो?
उत्कृष्ट भन्दा त मलाई सबैभन्दा उत्कृष्ट अब नेता जस्तै मान्छे, ठुलो मान्छे है रमेश प्रसाई दाजु नै लाग्यो।
ए
रमेश प्रसाई दाजु र रबिन दादा।
भनेपछि रमेश प्रसाई दाजुलाई नेता जस्तो लाग्यो तिमीलाई होइन?
हजुर, नेता जस्तै है, ठुलो मान्छे जस्तै।
ए किन त्यस्तो लाग्यो?
उहाँ त अब देशभरि चर्चा हुनुहुन्छ, रमेश प्रसाई भनेपछि नचिन्ने कोही छैन, त्यसैले।
भनेपछि तपाईँले पशु शर्मासँग पनि दोहोरी गाउनुभयो।
हजुर, पशुपति दादा पनि धेरै कडा हुनुहुन्छ।
ए अनि पशु शर्मासँग गाएको एउटा कुनै टुक्का तपाईँलाई आउँछ?
त्यो यति राम्रो तारुको छ र, हे कति बसौँ जनताको गालमा, ठुल बाबा झैँ जन्मिउन् नेपालमा, दाँते ओखर, यति राम्रो तारुको छ र, जनताको गालमा ठुल बाबा झैँ जन्मिउन् नेपालमा, दाँते ओखर, यति राम्रो तारुको छ र, यति राम्रो तारुको छ र।
अनि तपाईँले काठमाडौँ आएर मितेनी लगाउनु भयो, मितेनी होइन?
हजुर हजुर।
अनि खास तपाईँले मितेनी लगाउनुपर्छ भनेर भनेको चाहिँ कसले हो?
अब कमला दिदीको मितेनी, आइसा दिदीको छैन। आइसा दिदीको हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन, कमला दिदीको चाहिँ हुनुहुन्छ। अनि पछि त्यही गर्दा रहर लाग्यो क्या।
ए रहर लाएर लगाउनु भयो।
हजुर।
ए अनि मितेनीको नाम चाहिँ के
श्रृङ्खला
होला? ए तपाईँले अहिले मितेनी लगाउनु भयो होइन? तपाईँको साथमा चाहिँ अहिले मितेनीजी हुनुहुन्छ। तपाईँ खास कसरी लगाउनु भयो यो मित चाहिँ? मितेनी लाउनुपर्छ भनेर कसरी सोच्नुभयो?
हाम्रो खासमा यो वास्तविक भन्नुपर्दा चाहिँ हाम्रो यो रहर हो है। पहिला हामीले गाली गर्नुहुन्छ भनेर तलको एउटा कुनामा हामीले लुकेर मिक लगाएका थियौँ। अनि हाम्रो चित्त नबुझेर छतमा ठुलो बाबा सबै बोलाएर लगाएको।
ए तपाईँले कसैलाई पनि नभनिकन दुईजनाले मात्रै कुनामा लुक
चारजना मिलेर रोशनी दिदी टिका मुछिदिने, अनि उचित चाहिँ पण्डित, अनि कृतिक चाहिँ पुजारी।
तपाईँ चारजना मिलेर तपाईँले मित लगाउनु भयो।
हजुर,
हजुर,
अनि मम्मी कसैलाई नभनिकन?
चार होइन पाँचजना।
पाँचजना। मम्मीलाई भन्नुभएको थिएन?
मामुलाई पनि केही थाहा थिएन, मामुहरू चर्चमा हुनुहुन्छ।
ए भने तपाईँले लुकी लुकी मितेनी लगाउनु भयो त्यसपछि?
अनि गाली गर्नुहुन्छ भनेर पुरै टिका सिका मेटेर फालेर
ए अनि पछि कसरी भन्नुभयो तपाईँले मम्मीलाई फेरि मितेनी लगायौँ भनेर?
मामुले आफै थाहा पाउनु भएको, रोशनी दिदीले टिका नमेटे है, अनि मितिनी लगाइस् क्या भन्नुभयो। अनि रोशनी दिदीले चाहिँ होइन यिनीहरू दुइटाको मितिनी लगा भन्नुभयो। अनि पछि चाहिँ अब रहर गरे लगाइदिउँ भनेर।
ए अनि मम्मीले पनि ल हुन्छ रहर गरेर लगाइदिउँ भनेर अनि लगाउनु भयो।
हजुर हजुर।
मितेनी लगाउँदाखेरि को आउनुभएको थियो त?
हाम्रो ठुलो बाबा आउनु भएको थियो।
ए ठुलो बाबा कृष्ण कणेल आउनुभएको थियो।
हजुर।
ए
दादा युवराज अङ्कल आउनु भएको थियो,
अनि के भन्नुभयो त उहाँले?
उहाँहरूले शुभकामना बधाई छ भन्नुभयो।
ए भनेपछि तपाईँ मितेनीको नाम के अरे?
श्रृङ्खला।
श्रृङ्खला। अनि श्रृङ्खलाजीलाई रबिनाजीसँग मितेनी लगाउँदा कस्तो लागिरहेको छ?
होइन होइन, म सोध्छु, मसँग हजुरलाई मितिनी लाउँदा कस्तो लागिरहेछ?
खुसी भइरहेछ।
कस्तो लाग्छ तपाईँलाई?
राम्रो लाग्छ, बानी व्यवहारहरू नि राम्रो छ।
मेरो सबैभन्दा मनपर्ने के हो?
मलाई सबै मनपर्छ।
तपाईँलाई मेरो सबभन्दा के राम्रो लाग्छ?
गीत गाउने अनि त्यस पछाडि बोली सबै मनपर्छ, मिठो बोली छ।
मसँग मितिनी लगाउँदा हजुर खुसी हुनुहुन्छ?
धेरै धेरै खुसी छु। तपाईँले गर्दा म इन्द्रेणी जान पाइरहेको छु, सबैजनाले देख्नु भएको छ। अनि त्यस पछाडि गाउन पाइयो, नाच्न पाइयो, रमाइलो भयो। तपाईँले गर्दा मलाई सबैले चिन्नु भएको छ, देश विदेश सबै आन्टी अङ्कल सबैहरूले हेर्नु भएको छ भिडियो, खुसी भइरहेछ। रबिनाको मितिनी भएर सबैले चिनिराख्नु भएछ, त्यसको लागि धन्यवाद।
खुसी लागेको छ भनौँ न
खुसी लागेको छ, रमाइलो छ।
यति बेला चाहिँ हाम्रो साथमा रबिनाको मितेनीको बुवा हुनुहुन्छ, राम ढकालजी हुनुहुन्छ।
हजुर सर।
तपाईँलाई कस्तो लागिरहेको छ अहिले रबिना दसैँसँग आफ्नो छोरीले मितेनी लगाउनु भएको छ होइन?
अब खुसी नै लागेको छ भन्नु पऱ्यो सर होइन। अब कहाँबाट गुल्मीको मान्छे अब काठमाडौँमा आएर जोसेफ स्कुलमा पढ्न आइन्, अब स्कुल रोजेर होइन सर। अब त्यहाँबाट अनि अब हाम्रै घरमा आएर कसरी बस्न आइपुगिन्, अब यो एउटा भगवान्ले नै अब साथ दिया भनौँ या अब कसरी यो परिपाटी मिलेको भन्ने कुरा हो सर होइन। अब यहाँ आइन्, यहाँ आएदेखिबाट अब मेरो छोरीसँग मित लाउँछु मित लाउँछु भनेर उनले एकदम खानै नखाने झगडा गर्ने, मम्मीहरूसँग एकदमै जिद्दी गर्न थालिन्। अनि हामीले सल्लाह गऱ्यौँ के छ अब मितिनी लाउने हो त भन्ने कुरा गऱ्यौँ उसको मम्मीसँग। हामीले यहाँ मेरो दाईहरूसँग मम्मीहरूसँग कुरा गर्दाखेरि हुन्छ नि त अब मित लाउँदैमा अब हुने के पनि होइन, मितेरी साइनो हुन्छ, एउटा सम्बन्ध बढ्छ, अब एउटा बाल कलाकार अब भोलि विश्वले चिनिने अब भन्ने कुराहरू यस्तो यथावत कुराहरू भए होइन सर। अनि त्यसले गर्दाखेरि चाहिँ अब ल लगाइदिउँ भनेर अस्ति कृष्ण दाईलाई पनि हामीले यहीँ आफ्नै घरमा ढकाल निवासमै बोलाएर राखेर अब दुईजनालाई मित लगाइदिउँ सर हामीले होइन। एकदम खुसी लागिरहेको छ सर यसमा चाहिँ।
भनेपछि अहिले रबिनालाई देश विदेशबाट धेरैजना चिन्नुहुन्छ, साथै उहाँको मितेनी पनि मित लगाइसकेपछि उहाँको मितेनीलाई पनि धेरैजना चिन्नुहुन्छ होइन?
हजुर खुसी छु सर होइन।
यसमा त तपाईँ एकदम खुसी हुनुहुन्छ।
अब उसलाई चिनेन त वास्तवमा ऊ त अब एउटा गायक होइन है, अब एउटा मितिनीको साइनो हो। उसले अब अस्ति रोदी घर उता इन्द्रेणीमा पनि लैन अब मितिनीलाई भनेर उनले नाचगान यताउता कृष्ण दाईले काखमा राखेर अब उसलाई अब सायद कतिले धेरैले अब हेरे होला नि देश विदेशतिर, अब चिनिन्छ बिस्तारै बिस्तारै। उसले पनि अब मैले भनेको छु छोरी अब तिमी पनि अब रबिना जस्तै कलाकार बन्नुपर्छ, गीत गाउनुपर्छ, हेर विश्वमा चिनिनुपर्छ भनेर मैले एउटा सान्त्वना उसलाई एउटा बाटो देखाइदिइरहेको छु सर है। अब राम्रै हुन्छ अब भोलिको दिनमा अब यस्तो यस्तो बाल कलाकारहरू न यो सोच्दै नसोचेको कहाँबाट आएको शब्द यसलाई यो नानीलाई अब हामी आफै अचकित पर्छौँ, अर्कोले भनेको कुरा बुझेर त्यसलाई रिप्लाई दिनु भनेको त सानचुने कुरा होइन। हेर्नुहोस् हामी अब सोच्नै हामीलाई एक दिन लाग्छ एउटा गीत बनाउनु पऱ्यो भने हजुरको अब त्यो त एकदमै सोच्नै नसक्ने एकदमै राम्रो कुराहरू छ सर है।
राम्रो कुराहरू।
अब ठिकै छ, अब भोलिको दिनमा उसले पनि श्रृङ्खला मेरो छोरी अब रबिना पनि छोरी नै भइन हालिन् अब होइन, अब राम्रै होला सर भन्ने लाग्छ अब।
हस्, हजुरको सम्बन्ध यस्तै रमाइलो तथा सुखमय रहोस्।
दुईटा छोरी भयो नि त।
हस्, thank you sir.
Kathmandu आएर इङ्ग्लिस मिडियममा पढ्दा धेरै गाह्रो भएको छ।
गाह्रो भएको छ।
अनि एक्जाम कस्तो दिनुभयो अहिले?
इक्जाम त अब वास्तविक नतिजा त राम्रो नआउला जस्तो छ, तर अहिले म फेल भए पनि पास भए पनि पाँचमै।
ए पाँच कक्षामै पढ्नु भएको छ।
हजुर।
तपाईँले गुल्मी पनि 5 कक्षाबाटै सिधै आउनुभएको थियो होइन?
हजुर।
ए भनेपछि यहाँ आएर पनि 5 कक्षामा भर्ना हुनुभएको छ र पढाइ चाहिँ जे होस् राम्रै गइरहेको छ होइन?
हजुर, राम्रै भएको छ।
सुरु सुरुमा केही गाह्रो भए पनि तपाईँलाई पछि चाहिँ एकदमै राम्रो हुन्छ होइन? सुरुमा इङ्ग्लिसमा नपढेको मान्छे।
एउटा कुरा भन्ने भने अनलाइन क्लासमा मैले माइक अन गर भन्दा मैले उता माइक अन गर भन्दा मैले मेसेन्जरमा गएर थिएँ कि, त्यही भएर मलाई हाँसो लाग्छ।
ए
हजुर, यति लामो हुन्छ।
तपाईँले पछि समय अर्का हाम्रा गुल्मीका भाइरल भाइ सचिन परियारसँग पनि गीत गाउनुभयो।
मेरो भाइ होइन।
ए भने तपाईँको दाइ होइन?
हजुर।
सचिन त तपाईँभन्दा सानो देखिनुहुन्छ होला।
खै के भयो त्यस्तो,
ए के भयो त्यस्तो भएछ होइन? उहाँसँग पनि गीत गाउनुभयो, कुन गीत गाउनुभयो उहाँसँग?
ओठ खोलेर गएको हो, रेकर्ड भएको छ।
हजुर
उहाँले दोहोरी पनि आइसाजीसँग गाउनु भएको छ, तर मसँग गाउनु भएको छैन।
हजुर, तपाईँसँग गाउनु भएको छैन।
हजुर।
उहाँसँग गीत गाएको एउटा गीत गायो भने त ल, ओठ खोलेर होइन?
हे बसम एकछिन दोहोरी खेली भेट भयो गुलमेली गुलमेली ओठ खोलेर मन जित्यौ कान्छाले मिठो बोलेर दोहोरी खेली भेट भयो गुलमेली गुलमेली ओठ खोलेर मन जित्यौ कान्छाले मिठो बोलेर, हे मन जित्यौ कान्छाले मिठो बोलेर।
तपाईँलाई कस्तो लाग्यो हाम्रो सचिन परियार दाइसँग गीत गाउँदाखेरि?
धेरै खुसी लाग्यो, रमाइलो लाग्यो। उहाँ अलिक कमेडी टाइपको हुनुहुन्छ है, उहाँले हँसाउनुहुन्छ अनि धेरै गीत जान्नु भएको छ, राम्रो खुसी लाग्यो।
ए उहाँले कुनै हँसाउनु भएको कुनै टुक्का तिमीलाई आउँछ?
हँसाउनु भएको टुक्का त
उहाँ के भनेर हँसाउनुहुन्छ तपाईँलाई बढी?
रबिना बाँच्न सक्छौ म बिना।
रबिना म ऐना बाँच्न सक्छु भन्नुहुन्छ। ए अनि तिमीले के भन्यो त?
सक्छु भने।
ए हो, उहाँको एउटा टिकटकमा अहिले भाइरल भएको छ नि पछिल्लो समयमा,
हजुर के छ हजुर, ठिक छ हजुर।
के छ हजुर ठिक छ भन्ने होइन?
हजुर
ए तपाईँले पनि भन्नुभएको थियो।
मैले मेरो एउटा टिक छ, त्यसैमा टिकटक छ एउटामा।
ए हो, ल हुन्छ हजुर, हुन्छ रबिना। अब तपाईँले दर्शकहरूलाई यो अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ तपाईँलाई हेरेर बसिरहनुभएका समग्र दर्शकवृन्दहरूलाई?
विशेष गरी इन्द्रेणी टिमलाई धन्यवाद, यहाँसम्म पुर्याउनु भएको इन्द्रेणी टिम, अनि हाम्रो मोहन बस्नेत दादा, जीवन पाण्डे दादा, दीपक नेपाली दादा अनि मोहन सेन्चुरी दादालाई पनि धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो धोबी बगेर आएको छ, त्यसलाई पनि माया गरिदिनु होला। काँचो अनुहार आएको छ, त्यसलाई पनि माया गरिदिनु होला। र ओठ खोलेर, मेरो ओठ खोलेर गीत पनि आएको छ, त्यसले पनि माया गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
हस् रबिनाजी, तपाईँको पढाइसँगै तपाईँको साङ्गीतिक यात्रा पनि सफल रहोस्, शुभकामना छ।
धन्यवाद। हजुर, हस्, धन्यवाद।